मान्छेमा पर्दामा हेर्छौँ। कृपया साथीहरूलाई यो एकदमै लामो लाइन लागेको छ भने कृपया तपाईँहरू आफ्नो सिटमा गएर बस्न सक्नुहुन्छ। तपाईँहरूलाई किन उभ्याउनु यहाँ, तर फिल्मको डिरेक्टर र प्रोड्युसर साहबहरू चाहिँ बस्नु होला। ओके, अब म बोलाउन चाहन्छु नेपाली सिनेमाका सर्वाधिक सफल नायक, जसको सिनेमाले 47 लाख करोडभन्दा बढी कमायो नेपालबाट र ब्लकबस्टर नायक विजय बराल, कृपया अगाडि बढ्नुहोस्।
उहाँलाई अलि छेलियो अरे, उहाँले छेलियो क्या यहाँ
विजय बराल यो सिनेमाका मुख्य नायक।
छेलियो रे सर पछाडि खिच्नलाई।
त्यस्तै गरी नेपाली सिनेमामा स्वरबाट डेब्यू गरेपछि अरूको अनुहार बिक्छ, उहाँको अनुहार बोल्छ, केकी अधिकारी, जसले अनुहारले एक्टिङ गर्नुहुन्छ। र अहिलेको सर्वाधिक सफल ब्लकबस्टर नायिका पनि हाम्रो फिल्ममा हुनुहुन्छ मिरुना मगर। सायद उहाँ आउनुभएको छैन जस्तो लाग्छ मलाई, उहाँको अर्को सिनेमा मैजारको छायाङ्कन भइरहेको छ। तर हामी मिरुनाजीको लागि एकचोटि ताली बजाइदिउँ, गजब काम उहाँले गर्नुभएको छ। र यो सिनेमामा मुख्य भूमिका रहेको छ गौरव पहाडीको, कृपया अगाडि आइदिनु होला, साइला गौरव पहाडी। त्यस्तै गरी भोलाराज सापकोटा, भोलाराज सापकोटालाई म अगाडि बोलाउन चाहन्छु। त्यस्तै गरी रियर राई अगाडि आइदिनु होला। र सुसाङ मैनाली, मैले थाहा पाएँ उहाँ अमेरिकाबाट आजै आउनु भएको हो कि भन्ने सुनेको थिएँ मैले, हो हिजो। ओके, हेर्नुहोस् त, सुटिङमा आउनुभयो, फेरि अमेरिका जानुभयो, फेरि आउनुभयो, डेडिकेसन गजब छ। त्यस्तै गरी कविता आले, त्यस्तै गरी तारा शर्मा, कृपया अगाडि आइदिनु होला। त्यस्तै गरी म बोलाउन चाहन्छु भावना खपाङ्गी मगर, अगाडि आइदिनु होला।